पार्किङले ओगटेको ठाउँमा फुटपाथ बनाउँदा सडक कसरी साँघुरो हुन्छ भन्दै बालेनले सडक विभागलाई एक पोस्ट सेयर गर्दै जवाब फर्काएका छन्। गत बुधबार जेठ 16 गते सडक विभागले काठमाडौँ महानगरपालिकालाई 2 दिनभित्र न्यू रोडको सडक पुनर्स्थापना गर्नु नत्र कानुन बमोजिम कारवाही हुनेछ भन्दै पत्र काटेको थियो। त्यसको 2 दिनपछि आज सडक विभागको फुटपाथ तथा रोडको मापदण्ड सेयर गर्दै सडक विभागलाई जवाब फर्काएका छन्। उनले सडक विभाग आफैले बनाएको मापदण्ड आफै पालना नगर्ने हो भने किन बनाएको भन्दै प्रश्न समेत सोधेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, एउटा रोचक कुरा पढ्नुहुन्छ, न्यू रोडमा जसले सडक पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए तिनैले अहिले 3 फिट फुटपाथ बनाउँदा समेत विरोध गरेका छन्। सोध्नु त, सडकमा 3 फिट भन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो भएर न्यू रोडको सडकमा गाडी कुद्न साँघुरो नहुने, तर त्यही पार्किङले ओगटेको ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सडकमा गाडी कुद्न साँघुरो हुने कसरी हुन्छ? त्यस्तै सडक विभागले बनाएको मापदण्ड अनुसार दैनिक 1 लाख र बजारको सिजनमा 5 लाख हिँड्ने सडकमा फुटपाथ कत्रो हुनुपर्छ भन्ने मापदण्ड हेर्नुहोला। त्यो मापदण्ड पालना गर्नलाई बनाइएको।